साहित्य संगालोमा यहाँहरूलाई स्वागत छ। यो आवाज आसमाको हो। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन, सब्स्क्राइब गर्नुहोला, लाइक, सेयर र कमेन्ट पनि गर्नुहोला। आज मसँग ओखलढुङ्गाका एकजना कवि शिक्षक इन्द्र कुमार श्रेष्ठ हुनुहुन्छ। दैनिक पत्रपत्रिकामा उहाँका लेखहरू पढिसकेपछि आज संयोगवश उहाँसँग मेरो भेट भएको छ। उहाँ काठमाडौँ आउनुभएको बेला आज उहाँसँगै म केही कुराहरू गर्दैछु। सर, यहाँलाई स्वागत गर्छु।
धन्यवाद आसमा मिस।
हजुर, अलिकति बाल्यकालको पृष्ठभूमिबाट कुरा सुरु गर्छु। हजुरको बाल्यकालको पृष्ठभूमि, पारिवारिक पृष्ठभूमि कस्तो थियो? कति सालको जन्म, कहाँ जन्म भयो हजुरको?
मिस, मेरो जन्म चाहिँ ओखलढुङ्गा जिल्लाको दियाले गाविसमा भएको हो। त्यो गाउँ हो। हामी गाउँले वातावरणमा हुर्क्यौँ। त्यहाँका साथीभाइहरू पनि त्यस्तै किसिमका हुन्थे। मेरो जन्म चाहिँ 2026 साल माघ 4 गते भएको हो। हामीहरू परिवारमा जम्मा 3 जना सन्तान, 2 बहिनी, म दाजु जेठो चाहिँ र बुवा आमा।
हजुर।
यसै गरी हामीले चाहिँ आफ्नै गाउँघरमा वरतिर परतिर धारा, कुवा, पँधेरा, वन जङ्गल, घाँसपात, दाउरा घाँस यस्तै यस्तै गर्दै आफ्नो बाल्यकाल बिताइयो।
कृषिमा आश्रित परिवार थियो। साहित्यिक माहौल चाहिँ यहाँको प्राय साहित्यकारहरूको विद्यालयबाटै सुरु हुने गर्छ। यहाँको पनि विद्यालय स्तरको कार्यक्रममा भाग लिएरै हो त्यो साहित्यिक माहौल एउटा सुरु भएको?
अवश्य मिस, विद्यालयमा यस्ता साहित्यिक अतिरिक्त क्रियाकलापहरू भइराख्थे कहिलेकाहीँ, र ती क्रियाकलापहरूमा म पनि यदाकदा भाग लिने गर्दथेँ। जानी नजानी लेख्दै गर्दै जाँदाखेरि साहित्यप्रति चाहिँ एउटा नजानिदो झुकाव भएछ र खासमा म लेख्नु भन्दाखेरि पनि बढी चाहिँ पढ्ने नै गर्थेँ र पढेर यस्तै मेरो पनि नाम छापिए हुन्थ्यो, यस्तै मैले पनि लेख्न पाए हुन्थ्यो भन्ने नै मलाई भइरहेको थियो। एकैचोटि मैले सुरु सुरुमा चाहिँ लेख्ने अनि लेखेर साथीहरूलाई सुनाउने चाहिँ आँट गर्नै सकिनँ।
हजुर हजुर। यहाँले स्नातकोत्तरसम्म नेपालीमा गर्नुभयो होइन?
हजुर।
त्यसपछि शिक्षक नै बन्छु भनेर हिँड्नुभएको हो?
त्यस्तो कुनै मेरो योजना थिएन मिस। घरको आर्थिक अवस्था ज्यादै कमजोर भएको हुँदाखेरि एसएलसी उत्तीर्ण भएपछि गाउँमै शिक्षक पद खाली भएको मौकामा त्यहीँ काम गर्न थालियो। अनि काम गर्दा गर्दै गर्दा गर्दै अब घर पाएक पनि घरको कामहरू पनि भ्याइने, बुवा आमाहरूसँग सम्पर्क पनि भइरहने, साथीभाइ पनि हुने भएकोले गर्दाखेरि समय बितेको पत्तै भएन गर्दा गर्दै धेरै वर्ष पो बितिसकेछ।
हजुर, त्यसरी यहाँ शिक्षक हुनुभयो। त्यसपछि बाल साहित्यबाट साहित्य लेख्न सुरु गर्नुभएको हो या प्रौढ साहित्यबाट?
सुरु सुरुमा त मैले प्रौढ साहित्य नै लेखेको रहेछु र पछि पछि हुँदै गइसकेपछि मलाई चाहिँ दिनै पछि बालबालिकासँग सम्पर्क भइरहेको अवस्थामा तिनीहरूका क्रियाकलापहरू, हानीबानीहरू, व्यवहारहरू, संवेगहरू नजिकैबाट अनुभव गर्ने मौका मिल्यो। अनि तिनीहरूकै व्यवहारहरूलाई चाहिँ तिनीहरूका कमी कमजोरी, तिनीहरूका क्रिया प्रतिक्रियाहरूले चाहिँ मलाई नराम्ररी भनौँ अथवा एकदम मेरो मन चाहिँ छोएछन्। अनि तिनै कुराहरूलाई चाहिँ मैले उनीहरूलाई चाहिँ एउटा कविताको माध्यमबाट, कथाको माध्यमबाट लेख्दै गर्दाखेरि म बाल साहित्यमा चाहिँ लाग्न पुगेछु।
नेपाल भौगोलिक विविधता भएको देश हो होइन? यद्यपि अहिले चाहिँ दैनिक पत्रिकाहरू त धेरै जिल्लाहरूमा पुगिराखेको अवस्था छ। यस्तो बेलामा ओखलढुङ्गाको साहित्यिक माहौल अथवा यहाँहरूले पठाउनुभएका रचनाहरू कतिको छापिन्छन् अथवा कतिको त्यसले स्थान पाउने गरेका छन् दैनिक पत्र पत्रिकाहरूको कुरा गर्दा?
पहिला यो धेरै समस्या थियो मिस। हुलाकबाट चिठीहरू पठाउनु पर्थ्यो, छापिएको नछापिएको पनि थाहा हुँदैन थियो र भौगोलिक हिसाबले हामी टाढा भए तापनि अलि नेटको सुविधा कम भए तापनि अहिले राम्रो छ। रचनाहरू पठाएको चाहिँ अब छापिएको तुरुन्तै चाहिँ अब जानकारी हुन्छ, छापिएको नछापिएको। पहिले हामीलाई चाहिँ हुलाकबाट पठाउँदाखेरि छापिएको नछापिएको पनि थाहा हुँदैन थियो र जहाँसम्म मलाई लाग्छ मैले पठाएका रचनाहरू अलि छोटा र मिठा नै भएर हो कि के हो, पत्रिकामा पहिले हुलाकबाट पठाउँदाखेरि पनि स्थान दिनुहुन्थ्यो र अहिले पनि त्यस्तो छापिनमा कुनै समस्या छैन, छापिरहेकै छ।
हजुर, साहित्यिक कार्यक्रमहरू, विद्यार्थीहरूको साहित्यप्रतिको झुकाव होइन, हुन त यो हाम्रो देशैभरिको एउटा समस्या जस्तो पनि भइसक्यो। कार्यक्रमहरू चाहिँ काठमाडौँमा धेरै नै हुने गर्छन्, त्यहाँ चाहिँ त्यस्तो माहौल कस्तो छ?
साहित्यिक कार्यक्रमहरू भनेको चाहिँ अब हाम्रो विद्यालयमा पनि हुने गर्दछ। हाम्रो विद्यालयमा हरेक शुक्रबार अतिरिक्त क्रियाकलाप सञ्चालन गर्छौँ। त्यसमा एक हप्ता अब सांस्कृतिक कार्यक्रम, अर्को हप्ता चाहिँ खेलकुद, यस्तै यस्तै रोटेसनको आधारमा हुन्छ र महिनामा एकचोटि अथवा 2 महिना एकचोटि साहित्यिक कार्यक्रमहरू पनि पर्छ। खासमा चाहिँ म नेपालीको विद्यार्थी र शिक्षक पनि भएको कारणले गर्दाखेरि कथा कविता मेरा रुचिका विषय रहन्छन् र कक्षामा पनि तिनै कुराहरूसँग विद्यार्थीहरूसँग चाहिँ म सहभागी हुन्छु। त्यस हिसाबले म नै अलिकति उनीहरूलाई प्रोत्साहन र उत्प्रेरित गरेर साहित्यिक कार्यक्रमहरू सञ्चालन गर्ने एउटा चाहिँ नेतृत्व लिने मैले गरेको छु।
हजुर।
र आफूले आफ्नो एउटा पालो परेको दिन त्यो हप्तामा साहित्यिक कार्यक्रम चलाउँदाखेरि विद्यार्थीले इन्करेज गर्ने, उनीहरूलाई चाहिँ कविताहरू लेख्न लगाउने, हप्ताको एकचोटि चाहिँ साहित्यिक कार्यक्रम चाहिँ स्टेजमा नभए पनि कक्षामै पनि तिमीहरूले कविता लेखेर लिएर आऊ सुन्नुपर्छ भनेर सुन्ने सुनाउने कार्यक्रमहरू चाहिँ मैले राखेको छु। यसमा मलाई आनन्द लागेको छ।
हजुर। यहाँको सङ्ग्रहहरू कतिवटा प्रकाशित छन् अहिलेसम्म?
मैले पहिला 62 सालमा गजल सङ्ग्रह निकालेँ, 63मा कविता सङ्ग्रह, अनि 69मा एउटा बाल कविता सङ्ग्रह र 72मा पनि अर्को बाल कविता सङ्ग्रह गरी जम्मा जम्मी 4वटा भए।
हजुर। चारवटा छन् होइन?
हजुर हजुर
शिक्षक हुनुभयो, जीवनको अधिकांश समय शिक्षण पेसामा बित्छ यहाँको होइन?
हजुर
अब त रिटायर्ड हुन पनि केही वर्ष बाँकी छ, त्यसपछिका केही योजनाहरू छन् यहाँको?
हजुर हजुर, कस्तो राम्रो प्रश्न गर्नुभयो। यो योजनाहरू मेरो यसरी अब रिटायर्ड लाइफमा म धेरै काम गरेर पैसा कमाउला भन्ने त्यस्तो खालको छैन। मैले पढ्नुपर्ने किताबहरूको चाङ धेरै छ, लेख्नुपर्ने विषयवस्तु धेरै छन्, त्यसमाथि दिनैपछि नयाँ नयाँ विषयहरू आइरहेका छन् र यसपछिको जिन्दगी चाहिँ म लेखेर पढेर चिन्तन मनन गरेर बिताउँछु भन्ने छ।
के लाग्छ यहाँलाई, शिक्षक नभएर साहित्यमा मात्रै पुरा जीवन समय समर्पित गर्नुभएको भए यहाँलाई जीविकोपार्जन गर्न सहज हुने थियो जस्तो लाग्छ अहिलेको माहौल हेर्दा, कि होइन अझै त्यो माहौल विकास भएको छैन साहित्यमा भन्ने लाग्छ?
हजुर मिस, अघिको प्रसङ्ग एउटा जोड्न चाहेँ मैले। घरको आर्थिक अवस्थाको कारणले गर्दाखेरि म थाहै नपाइकन एउटा शिक्षक बन्न पुगेँ। त्यो मेरो त्यतिखेरको बाध्यता पनि थियो र कोही त्यस्तै साथी त्यस्तै वातावरण पाएको थिएँ भने म शिक्षक नभइकन लेखेरै पनि एउटा जिन्दगी त बिताउन सक्थेँ होला। तर जहाँसम्म लाग्छ अहिलेको अवस्थामा पनि लेखेरै जीवन निर्वाह गर्ने, जीवन निर्वाह गर्नको लागि त आर्थिक एउटा चाहिँ पाटोको आवश्यकता पर्दछ, त्यो चाहिँ सम्भव छ जस्तो मलाई लाग्दैन।
अझै पनि नेपाली साहित्यमा त्यो खाँचो छ भन्ने नै यहाँको विचार छ।
लेखकले लेखेर बाँच्न सक्नुपर्ने हो, तर त्यो अवस्था चाहिँ अहिले पनि आएको छैन जस्तो लाग्छ मलाई।
एउटा शिक्षक हुनुहुन्छ, नेपालीकै शिक्षक होइन, आफूले लेख्नु पनि हुन्छ, यहाँले लेखनको लागि जुन साधना गर्नुपर्ने थियो नि, त्यो साधना चाहिँ कतिको भइरहेछ जस्तो लाग्छ?
जीविकोपार्जनको लागि अब समय छुट्टिँदो रहेछ। शिक्षक भएको नाताले 10 to 4 चाहिँ गर्नुपऱ्यो, घरका घरायसी कामहरूमा पनि बिताउनु पर्यो। तर मलाई जहाँसम्म लाग्छ यसरी एउटा धेरै समय फुर्सद भयो भने पनि मान्छे चाहिँ सिर्जनामा अडिरहन सक्दैन, बेफुर्सदी नै हुनुपर्छ। अब हिँड्दै गर्दाखेरि पनि मलाई त्यो मनमा कुराहरू खेलाउन त कसैले रोक्न सक्दैन नि। त्यतिखेर पनि म आफ्ना भावनाहरू चाहिँ मनमा खेलाइरहेको हुन्छु, कथाहरू कविताहरू चाहिँ घरका कुराहरूले मनमा छोइरहेका हुन्छन् र त्यसलाई चाहिँ म आफ्नो फुर्सदको समयमा लेख्छु। र घन्टौँसम्म घरभित्रै बसेर त्यत्तिकै कोठामा बसेर साधना गर्नुपर्ने भन्दाखेरि पनि मनमा सोचेर यताउति सामाजिक क्रियाकलापमा संलग्न भएर त्यतिखेर चाहिँ देखेका भोगेका मनमा लागेका कुराहरू फुर्सदमा चाहिँ लिपिबद्ध गर्दाखेरि त्यही नै काफी हुन्छ जस्तो लाग्छ मलाई।
त्यही नै यहाँको लेखन शैली चाहिँ त्यसरी अगाडि बढ्छ होइन त?
हजुर हजुर हजुर।
हजुर, हुन्छ सर, समय दिनुभयो, विचार यहाँका विचारहरू हामीले सुन्यौँ। आगामी दिनहरूमा पनि यस्तै विभिन्न भूगोलका व्यक्तिहरूलाई हामीले समेट्न पाऊँ, हामी खुसी नै हुन्छौँ। यहाँलाई धेरै धेरै आभार व्यक्त गर्छु यो भेटघाटको लागि, यो समय र विचारको लागि।
धन्यवाद आसमा मिस, मलाई पनि सामूहिक सञ्जाल मार्फत आफ्ना भनाइहरू राख्ने मौका दिनुभयो, त्यसका लागि यहाँको च्यानलप्रति हार्दिक आभार प्रकट गर्दै यहाँले मलाई जुन यस ठाउँमा ल्याउनु भयो त्यहाँ यहाँप्रति पनि एउटा व्यक्तिको रूपमा हार्दिक आभार प्रकट गर्दै म समस्त श्रोताहरूलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हुन्छ दर्शक महानुभावहरू, यस्तै साहित्यिक गतिविधि, साहित्यिक अन्तर्वार्ता, कृतिहरूको वाचन र सम्पूर्ण रूपमा साहित्यमा समर्पित हुनेहरू यदि यहाँहरू पनि हुनुहुन्छ, साहित्यमा रुचि राख्नुहुन्छ भने हाम्रो च्यानललाई अवश्य सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै हुन् कुराहरू, हामी विभिन्न श्रृङ्खलाहरूमा आइरहन्छौँ। आजको यो श्रृङ्खलाबाट हामी छुट्टिन्छौँ। हस्त नमस्कार।